आमामामामा, सुकुम्बासी बस्तीमा हुकुमबासीहरूको रजाइँ पनि डरै भएको रहेछ त। अनि यो चार पाँच तले घर त ढलाउँदाखेरि त बेहोस भएर ढल्यो होला हौ। पानी सम्काउन जानु पर्थ्यो यार अलिअलि, आफू यतातिर पर्यो। गाह्रो छ यिनीहरूलाई पनि यार। यस्तो अहिले नि जग्गामा यत्रो यत्रो घर बनाएर बस्नु भनेको त मुटु चाहिँ डरै भएको, मुटु पनि भएको, पैसा पनि भएको। पैसा नभएको भए त यसरी घर बनाउँदै बनाउँदैन होइन। गजब गरे गजब, गजब गरे गजब। हामीले त गजब गरे भने नि, तर के गर्ने, त्यो ठाउँमा हामी भए त यसरी पुग्लुकै ढलिसक्थ्यो, पानी खुवाउने मान्छे हुँदैन थियो होला। गाह्रो छ नि। यस्तै हो गाइस होइन। पैसा धेरै भएपछि अब हुन त सुकुम्बासी बस्तीमा घर बनाउँदै जग्गाको पैसा किन्नु पर्दैन, घर बनाउने मात्रै पैसा त हो नि, अरू चाहिँ के नै गर्नु परेन, केही पनि गर्नु परेन। आमामामा, यत्रो यत्रो घरहरू बनाएर बस्नु भनेको त यसले कति वर्ष भइसक्यो यिनीहरूमा होइन, भाडा मात्रै कति खाइसक्यो होला। अब यो त लास्टमा चाहिँ उठाएको हो है। बाफ्रे बुवा, बाफ्रे बुवा, रामविलास भाइ क्या हो रहा है? रामविलास भाइ धनिया को खोज्ने के लिए जा रहा है उधर में, घर सब खत्म बनाइदिया, माटोमा मिलाइदिया रामविलास भाइको। बिजोग बिजोग रमाइलो छ नेपालमा पनि। आमामामा, यस्तो त यो भूकम्पले यो अस्ति यो सिन्धुपाल्चोकको केन्द्रबिन्दु बनाउँदा पनि यत्तिको भुर्कुट बनाएको थिएन हो, अहिले चाहिँ त्यति नै बनाइसक्यो ल गाइस। यही हो भिडियो, यस्तै हो भिडियो, रमाइलो एकदम रोमान्टिक छ होइन अहिलेको चाहिँ। यस हेर्दै गर्नु होला भिडियो होइन। यदि लाइक कमेन्ट फेभरेट रिपोस्ट गरेर होइन मेरो पेज उसलाई पनि सब्सक्राइब गरिदिनु होला होइन।